आज चाहिँ हामी अलैँची निकाल्न आएको।
है तेरिका।
यो भित्रभित्र चाहिँ अलैँचीको गेडाहरू छ क्या, अलैँचीको दानाहरू। गेडा त साह्रै के भन्ने है, यो रातो रातो देखेको चाहिँ एउटा एउटा दाना हो क्या अलैँचीको। यस्तै त हो नि, यस्तै हो, यस्तै हो गाउँघरको मेलापात भने। हो र?
हो नि त, आफू को
ल न, मेरो त साप्रोतिर त जुगा बसिआयो क्या। दिदी हेर्नु न, कान्छ हेर्नु है।
म हेर्दैन। जयदेवालसम्म भने।
खानेकुरा नि अलि मिठै स्पेसलै चाहिन्छ, सुती सुती बस्ने दिनमा चाहिँ होइन, काम गर्ने दिनमा चाहिँ फेरि ओहो जस्तो जहाँ बसेर खाए पनि मजाले खाइन्छ क्या, मिठो भइन्छ क्या। आज चाहिँ हामी यस्तो बादलै बादल लागेको यो झाडीमा चाहिँ आछौँ आज होइन। यो पछाडिको झाडी पुरै देख्न सक्नुहुन्छ। र यो हातमा चाहिँ के बोकेर बसेको भन्नुभयो होला। आज चाहिँ हामी अलैँची निकाल्न आएको, जुन चाहिँ हाम्रो कति लगभग 5 देखि 6 हलको मेलोमा चाहिँ पुरै अलैँची रोपिदिएको थियो क्या हाम्रो। यो रोपेको चाहिँ लगभग कति भयो, 6-7 वर्ष जति भयो होला। र यो चाहिँ अब अहिले निकाल्ने बेला भएको छ। घाम लागेर निकालौँला भनेको अब त्यस्तै हो होइन, अब ढिला मतलब मौसमले साथ दिएन क्या, त्यही भएर आज पानी पानी भए पनि निकाल्नुपर्छ है भनेर चाहिँ यो निकाल्न आएको क्या। आज पुरै यो त तयार भएर सो यसले निकालिन्छ है त। यो चाहिँ अलैँची चाहिँ यसले निकालिन्छ। कतिजनालाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ फेरि अलैँची के हो भन्ने कुरा है। अहिले म देखाउँछु अलैँचीको रुख र अलैँची कस्तो हुन्छ भनेर देखाउँछु। अहिले बाटो बाटै आएको जुगाले ध्वस्त हान्यो होइन, त्यही भएर सेफ्टी फर्स्ट। नुनको पोका जुगा आयो कि यसले दलिदिने हो नि त। अनि त्यही भएर यो चाहिँ लिनु एकदम जरुरी छ, किनकि जुगा यस्तो डेन्जर लागेको छ, यस्तो डेन्जर लागेको छ। घाम लागेको भए त्यति साह्रै आउने थिएन, तर पानी परेर ओभर भएको छ जुगा चाहिँ। सो यसले चाहिँ मलाई जुगाबाट जोगाउँछ। आजको भ्लगमा चाहिँ मैले जाने बुझेको जति अलैँचीको बारेमा, अलैँची कसरी निकालिन्छ होइन, अनि अलैँचीको बोट कस्तो हुन्छ कतिपयलाई त थाहा हुँदैन नि त। अलैँची चाहिँ कसरी फल्छ, कस्तोमा फल्छ भन्ने कुराहरू सबै देखाउँछु म आज तपाईँहरूलाई। सो सेफ्टी फर्स्ट है त, चट्ट लगाएर पन्जा लगाइन्छ। अब चाहिँ म रेडी भयो, let's go. ल आउनु पहिला म अलैँचीको रुख देखाउँछु। अलैँचीको झाडी चाहिँ कत्रो भएको छ होइन, कतिको लामो हुन्छ, कतिको फैलिन्छ भनेर देखाउँछु। अनि त्यो पछि पछि बिस्तारै म तपाईँहरूलाई अलैँचीको त्यो कसरी फल्छ होइन, कतिवटासम्म चाहिँ फल्छ त्यो पनि देखाउँछु। ओके ल, यो चाहिँ हाम्रो अलैँचीको रुख ठिकै छ। यो अलैँचीको रुख, अनि त्यसको जरामा चाहिँ फल्छ क्या। म बोलेको सुन्नुभयो है भएन, पानी कराएको छ नि त पुरै। सबैजना काममा लागिसक्यो, अब ढिला नगरिकन म पनि काममा लाग्छु, तँ पनि काममा लाग, हिँड। अहिले देखाउँदै गरौँला है, पानी नि परिरहेछ कि अलि साथ देखाएन। देखाइदियो निकालेको। झाडी चाहिँ ओभर छ, झाडी चाहिँ ओभर, दिमाग खराब हुनेवाला छ आज। त्यही माथि पानी परिरहेछ नि त। अब अलैँची निकाल्न कतिको दुःख हुन्छ भन्ने कुरा चाहिँ देखाउँछु म तपाईँहरूलाई है त।
निस्क्यो निस्क्यो।
निस्क्यो। सबैभन्दा पहिला चाहिँ यो यस्तो झाडी हुन्छ होइन, पुरै झाडीले ढाकेको हुन्छ क्या। अनि झाडीहरू पुरै फाट्नुपर्छ।
खानेपछि अनि यसको यो दुई भाग हुन्छ, सुकेको भाग र यो हरियो भाग हुन्छ। यो सुकेको भागलाई निकाल्दै जाने, अलैँची पनि खोताल्दै जाने होइन। अनि अलैँचीको त्यो हुन्छ नि, अलैँची भएको र नभएको पनि दुईवटा हुन्छ क्या, दुई थरी हुन्छ। अनि एउटामा भएकोमा चाहिँ रातो रातो हुन्छ, मजाले पुटुक पुटुक परेको हुन्छ होइन। अनि नभएको चाहिँ पुरै त्यो मकैको खोया जस्तो हुन्छ कि, याम्से परेको हुन्छ क्या, त्यो सुकेर पुरै त्यो याम्से परेको हुन्छ क्या। सो त्यसरी चाहिँ त्यो दुईवटा चाहिँ छुट्याउनु पर्छ। यो र यसमा यो सुकेको फाल्नु पऱ्यो, अनि त्यसपछि त्यसमा त्यो अर्को पोको चाहिँ सुकेको फाल्नुपर्छ क्या। अब चाहिँ म यहाँ निकालेर देखाउँछु तपाईँहरूलाई है त। पहिला यो सुकेको भागहरू काटेर फालिन्छ, अनि त्यो सँगसँगै अलैँची पनि निकालिन्छ। अलैँचीको पोको कस्तो हुन्छ भन्ने कुरा चाहिँ म देखाउँछु है त। जराबाट निकाल्दा चाहिँ कस्तो देखिन्छ त अलैँची। अघि मैले भने जसरी अलैँची चाहिँ दुई थरीको हुन्छ क्या। यो चाहिँ पहिलाको त्यो पुरानो हो यो चाहिँ, यसमा चाहिँ अलैँची छैन, यो चाहिँ यो वेस्ट है त।
तल गाडी छ नि तल।
अलैँची चाहिँ यस्तो पोकोमा हुन्छ क्या, यसमा चाहिँ छ यो जुन जुन रातो रातो देखिरहनु भएको नि, यो चाहिँ अलैँची छ। यसमा पनि छ एउटा दुइटा। यो चाहिँ केलाएर हामी फालिदिन्छौँ। यो चाहिँ वेस्ट हो। पुरानोलाई चाहिँ यसरी चुडाएर फाल्नुपर्छ है त। पहिला यसरी आउँछ कि यो तान्यो भने यसरी आउँछ क्या यो चाहिँ फट्ट फट्ट आउँछ।
है तेरिका।
यस्तो पोकोमा हुन्छ क्या अलैँची चाहिँ, यस्तो पोकोमा। अहिले पछि केलामलाई यसलाई अलि निकालेर मात्रै राखिदिन्छु है त। तेरिका यस्तो बवाल झाडी हुन्छ यार। उफ।
यो चाहिँ अलैँची हो है। यसको चाहिँ एउटा पोको हो भने यो भित्र चाहिँ यस्तो यस्तो खालको हुन्छ अलैँची। बस अब यसमा चाहिँ निस्किन्छ होला। देखा त यहाँ जुम गरेर अलैँची यस्तोमा फल्छ क्या। अलि दाइज त नजिक आइज न, यसरी फल्छ क्या। यो यिनीहरू यो भित्रभित्र चाहिँ अलैँचीको गेडाहरू छ क्या, अलैँचीको दानाहरू।
पहिल्यै न चाहिँ लान चाहिँ पाउँदैन मिला जम्बैन।
गेडा त साह्रै के भन्ने है, यो अलैँचीको दानाहरू छ कि यसमा। काटेको ठाउँमा जुम गरेर देखाए।
त्यसलाई रोक्छु
चुरै जम्मा जम्मा लाउँ त चुराएन है, ल्यो छ्याइ मैले। वेस्टहरू सब गइसक्यो यसको। अब यो अर्को साललाई फल्यो भने निकाल्न सजिलो हुन्छ है त। लुप्ले ए धेरै नगर भाँचिन्छ यो त, भाँचिन्छ क्या हो। ए छैन छैन, पछि यस्तो भए पनि पछि सिधो भइहाल्छ कि फेरि। यो चाहिँ रुख यस्तो सानो देखिए पनि, झाडी चाहिँ निकै सानै देखिए पनि यहाँ चाहिँ निकै फलेछ क्या। यसरी हो नि त फल्ने, यसरी हो। भरभर्के छ क्या यहाँ चाहिँ सबै रुखमा यसरी फल्यो भने त आमा बवाल भइहाल्यो नि यार। यो रातो रातो देखेको चाहिँ एउटा एउटा दाना हो क्या अलैँचीको। अनि अर्को पनि छ यो फेरि। ओहो हो हो हो, यस्तो बवाल भरेको हेर्नु त। राइट, सबैमा यसरी चाहिँ फले होइन। कतिपय ठाउँमा कतिपय रुखहरूमा त अलि उस भएर रहेछ होइन, सबै कतिपय कुहिया रहेछ, कतिपय त्यो निकालेर खाइदिएछ क्या, त्यो के केले खायो खायो नि। अब यसलाई बोरामा हाल्ने। किरा गराएर म बोलेकै सुने छैन होला। यहाँ पनि छ। यसलाई यत्तिकै यतिकै निकाल्ने मात्रै हो। घरलाई चाहिँ सब एक दाना छोडाएर यसको टुप्पो टुप्पो सब फाल्नुपर्छ। यसको धन्न अहिले चाहिँ अहिले पानी सुकेर पो, नत्र त यस्तो तेरिका। अहिले चाहिँ जस अलि समय छ, के अरे आकाश चाहिँ अलि सफै भएछ होइन। यता कति धेरै छ झाडी। यता चाहिँ यिनीहरू चाहिँ सब निकालिसकेको कि फेरि यिनीहरूमा सब निकालिसक्यो, निकालेर सब साफ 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 सुथरा भएर बसेको छ होइन। जुगा त्यस्तै आएछ फेरि, कहाँ कहाँ टोक्या हो टोक्या हो जुगाले नि थेत्ते हेरेका। पानी परेर दिमाग खराब खाजा खाने बेलामा यहाँ पानी पानी कतै होइन।
अलि त पानी परिहाल्ने है।
अहिले त अलि सुकेको त पानी त अझै सुकेको छैन नि तलको त।
यसलाई त उस गर्नुपर्छ होला नि।
आया, खाने बेलामा मजाले बसेर खाने उस नि छैन हो, वातावरण नि छैन।
लु भयो भयो।
खाजा चाहिँ यस्तो छ
घिराउँला घिराउँला।
जङ्गलमा।
यस्तै त हो नि, यस्तै हो, यस्तै हो गाउँघरको मेलापात भने।
आज यो गाउँ छोडेर कतै जानु मन लाग्दैन भन्दाखेरि।
हो र?
हो नि त, आफू को र बिरुवारी मैलाको छोरा सुन्ने
अब कैसे पुगिन लाग्यो सुटी? लौ न, मेरो त साप्रोतिर त जुवा बसिआयो क्या। दिदी हेर्नु न, कान्छ हेर्न है।
म हेर्दैन।
यहाँ।
अरे, इजुर भिडियो लसी, सुरुम रुम न, इजुर रुम न।
यहाँ। खै न पोल्छ यार। कान्छ लु न, माथि नै गयो। इजर यहाँ त, इजर यहाँ। चल यहाँ। इजर होती। त्यहीँ चिसो चिसो गरिरहेको क्या। यहाँ माथिपट्टि, यहीँ सिधै माथिपट्टि, यहीँ। खै? देखिस्? टिप त।
कहाँ जाने होला?
यहाँ हाल्दैन, कहाँ फालेको?
जानु ला हो, कहाँ सगरमाथा?
चियामा नहालिदिएर। ल खाम त नि है।
आहा, यहाँ छ, च्याम्पेले सोना या।
बेला सोना पढे, च्याम्पिसे।
भोटो परेर निकालिरहने बेलामा पछाडिबाट थट गर्दै त सातै उडी जान्छ नि भने। यस्तो डरलाग्दो ठाउँमा त। सक्यो खाजा खाएर पनि, जसरी खाए पनि सुधी सुधी खा भए चाहिँ यो अलि हुन्छ नि, सुधी सुधी काम नगर्ने बेला चाहिँ ठाउँ पनि अलि राम्रै चाहिन्छ खानालाई, खानेकुरा नि अलि मिठै स्पेसलै चाहिन्छ सुधी सुधी बस्ने दिनमा चाहिँ होइन। काम गर्ने दिनमा चाहिँ फेरि ओहो, जस्तो जहाँ बसेर खाए पनि मजाले खाइन्छ क्या, मिठो भइन्छ क्या। उभि उभि पनि खाइयो मजाले। अनि यहाँ चाहिँ म धानको बारी हेर्न आएको कि धानहरू के कस्तो भएर रहेछ। बाँदर सोल्टीहरूले लहटे चाहिँ, के अरे, लतारे चाहिँ क्या हो? हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो बारीमा, बरिलै धानको बाला झुल्यो खेतैमा भनेको यही त होला नि, होइन? कति राम्री देखिन्छौ बरिलै जमरा र रातो टिकैमा। तेरिको आवाज त फेरि सुन्ने लायककै छ मुर्दारको। अब धेरै धेरै बेर काम हुँदैन अब त। यो अलैँचीको प्रोसेस फेरि धेरै लामो छ क्या। आज यो टिप्यो, घर लग्यो, अब यो टिप्नै कति दिन लाग्छ होइन? अब अझै 4-5 दिन त लाग्छ होला, दसैँभन्दा अगाडि भ्याउनै पऱ्यो। अनि माथि पिट बजार कप पनि आउँदैछ, त्यो बेलासम्म जे होस् सबै सकाउनु पर्ने हुन्छ यो टिपेर। अनि यसलाई टिपेर नि फेरि अब त्यो भित्रको त्यो अलैँचीको दाना दाना छुट्याउनु पर्ने हुन्छ। छुट्याएर त्यसको टुप्पोको, एउटा टुप्पोको त्यो निस्केको हुन्छ क्या, त्यो टुप्पो काट्नुपर्छ। अनि त्यसलाई फेरि आगोमा सुकाउनुपर्छ मजाले है। यसको प्रोसेस धेरै लामो छ। आज चाहिँ यो कसरी टिप्छ, अलैँची कसरी फल्छ भन्ने एउटा हुन्छ नि, त्यति मात्रै भयो देखाउनलाई चाहिँ त्यति मात्रै भयो आज चाहिँ, त्यति मात्रै देखाइयो भनौँ न। अब बाँकीहरू चाहिँ फुल प्रोसेस चाहिँ अलैँची टिपेकोदेखि, अब अलैँची टिपेकोदेखि लास्टमा ठ्याक्क ल यो चाहिँ अब बेच्ने लायकको भयो है भनेर चाहिँ लास्ट स्टार्टिङदेखि फिनिसिङसम्मको चाहिँ म अर्को भ्लग बनाउँछु, जाँगर चल्यो भने अर्को भिडियो बनाउँछु है। आज चाहिँ कतिको झ्याडी हुन्छ, अलैँची कस्तो हुन्छ, कसरी फल्छ होइन, कतिको फलेछ त्यो मात्रै देखाइयो आज तपाईँहरूलाई चाहिँ। त्यो चाहिँ पछि नेक्स्ट भ्लग, नेक्स्ट भिडियोमा देखाउँला कुनै दिन है। त्यो ठ्याक्क फिनिसिङ भइसकेपछि, सब प्रोसेस सकिएपछि क्या त्यसको। अब धेरै बेर गरिँदैन, अब एकैछिनमा घर जान्छ, कति 4 त बजिसक्यो। अब एकैछिन मात्रै काम गरिन्छ, त्यसपछि घर गइन्छ। अब एकैछिन काम गर्छु अनि त्यसपछि भेटौँला नि, के छ र होइन? कति भयो अरे? कति बज्यो अरे?
5 बज्यो। होइन, 1.25मा।
5:15 भयो?
भएन।
भनेको, 5:15 भनेको। 6 बज्नलाई 15 मिनट हो के?
1.25 भनेको? अनि पाउने हो नि आज?
पाउने भनेको पाउन लागेको भनेको नि मुर्दार,
टाइम पाउने भनेको
त्यति नि बुझ्दैन। पाउन पाउनै लाग्यो, निसिनै लाग्यो भनेको नि। ल घाम पनि डुब्न लाग्यो, अब लगभग सकिन लाग्यो,
अघि 5 बजे 15 मिनट सकिन लाग्यो रे। के सकिन लाग्यो?
काम गर्ने टाइम सकिन लाग्यो भने बुझ्न त।
त्यो भन्नु नि त,
अनि त के लाडा गाडा हो लाडा।
अलिक बुझिगएर भन्नु नि त।
ल सकियो, अब घर जान लाग्यो हामी। सबलाई एक एक भारी बनाइदिएछ, फुल त छैन, यति यति हो सबैलाई। यहाँ छ आमालीलाई थोरै, यहाँ छ मलाई, मम्मीलाई, बाबालाई, कान्छालाई। ल सबैलाई अब यति यति बोकेर चाहिँ गइन्छ। ल यति भन्दै अब बिस्तारै उकालो चढिन्छ, थकाइ पनि लाग्छ होइन, अब बोल्न पनि सक्दिनँ होला, उकालोमा स्याहाँ स्याहाँ हुन्छ। त्यही भएर आजको भ्लग चाहिँ यहीँ सकाइदिन्छु साथीहरू। ल हामी छिट्टै नेक्स्ट भ्लगमा भेट्नेछौँ है। ल अहिलेलाई भने यति नै, take care guys, bye bye.